भैँसीका पाडा भेटिए, एउटा सेतो सेतो, एउटा गोरु खालको र घन्टी जुडाइएको। टक्क घन्टी झुन्डाएपछि त्यो घन्टी जहाँ जहाँ बज्छ यी त्यहीँ त्यहीँ जाने भए। यो राँगो रहेछ आज। यो अलिकति केले के हो कसो हो भनेर रिसर्च गर्दैछ। ठ्याक्क दौडो भने दगुराउनै पर्ने अवस्था हुनसक्छ। हर्न आयो के गर्न आयो भने। ल है, एकदम पहाडमा चरेका पाडा अब यी कस्ता ठाउँमा छन् त नि भनेर देखाउँदाखेरि तपाईँको चाहिँ नि ल हेर्नुहोस्, यो यस्तो जङ्गलको यो बिचमा जङ्गलको यस्तो एरियामा यिनीहरू यसरी यस्तो घरहरू उसमा यस्तो पालेको छ होइन। सँगसँगै दाइ पनि आउनुभएको छ। ल यस्तो ठाउँहरूमा चढेर चरेका हुन्छन्। यो पञ्चासे एरिया हो जुन हामीले यो डाँडो देखेका छौँ। यो डाँडो चाहिँ हाम्रो पञ्चासे, यो अगाडि आउँदैछ देखेको छ। र मैले यो लेकमा चरेका जुन भैँसी पाडा यता त्यता हुन्छ नि, यी कुराहरू देखाउँदैछु। यसलाई यताको एङ्गलबाट पनि थोरै देखाउँ। यो जिज्ञासु हुँदैछ यसले के गर्दैछ भन्दा राँगो रहेछ भने अलिक खतरा हुन्छ, भैँसी रहेछ भने त्यति खतरा हुन्न। ल हेर्नुहोस् यस्तो ठाउँमा अब यो चरे, अब ठ्याक्क जङ्गलहरू चरे, अब घर फर्के साँझमा यसरी फर्के। ल हेर्नु घन्टी लिँदै हिँड्दै रहेछ। आयो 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 आयो, ए ऊ गयो होइन, घर गयो नि त। ए आफ्नो बाटो कसरी चिन्दो रहेछ यो नि आउँछ। आयो आयो, जा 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 जा, केही गर्दैनौँ तँलाई, जा। यो भैँसी रहेछ दाइ, गयो। क्या मजाको है, यस्तो मजाको ठाउँमा आहा नि छुट्टै मजा छ कि। जाऊँ दाइ जाऊँ। कस्तो लाग्यो अहिले यो?
यो त एकदम प्राकृतिक
जाऊँ त उठाउँ।
एकदम राम्रो छ नि,
साह्रो राम्रो मजा लाग्यो होइन। यो चाहिँ भैँसीपाडा कस्तो लाग्यो?
ठिक छ, निरोगी हुन्छ जङ्गलमा छोडेको यसरी यो त सजिलै पालिराख्नु मान्छेहरूले।
यस्तोमा चरेका है। पालिराख्नु मजा छ होइन। यो छुट्टै मजा लाग्यो होइन।
यो चाहिँ पहिला हाम्रो बाबुबाजेले गरेको जस्तो हो कि त पुरानो पाडाहरू चाहिँ जङ्गलमा छोड्ने त्यसको नमुना देखियो कि
ए पोखरी हेर्नु त, पोखरी पोखरी भयो, घाँस चराउने ठाउँ भयो होइन। यस्तो स्वर्ग जस्तो ठाउँ छ यार, मजा छ। ल ल है त, अब आज जाऊँ अब घर, अब एकछिन घुमफिर गरियो होइन। है
हाम्रो एउटा ट्रेकिङ जस्तो नि हो। यतातिर आएको टाइममा भान्जाको बिहाको बेलामा आएको बेलामा घुमफिर गरौँ। म त आइराखेको ठाउँको पहिला पहिला 20 वर्ष अगाडि आएको हो। अहिले आउँदाखेरि अब धेरै कुराहरू परिवर्तन भयो। तर जङ्गलहरू त सबै उही छ होइन। बस्तीहरूमा मान्छेहरू बढाएको छैन, बस्ती जति मान्छे त्यति नै छन्।
त्यही त नि। हस् ल,
अरू त ठिकै छ ल।